उठाओ न त।
उठाओ न त, खोल न पुरा। ल्याइरहेछ भर्खर चुच्ची खाएर आइरहेछ।
यो ए बादल ओ भाइ, हाम्रो सरलाई यहाँ चक दियो।
आउनुहुन्छ भने ढुक्क बस्नु, तपाईँसँग लाइसेन्स छैन भने पनि ढुक्क बस्नु। यहाँ 5 जना पनि बाइकमा बसेर घुमे नि, जहाँ घुमे नि बाल छैन। त्यो घरको मान्छेले जबरजस्ती केटी खोज्यो भने मसँग बिहे गराइदिन्छ, नभए यो बिहे गरेर मलाई पठाइदिन्छ भनेछ। Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। अनि म अहिले भर्खर सुतेर उठिरहेको छु। अनि सुतेर उठ्ने बित्तिकै ड्याडीले मेरो हातमा यो थमाइदिनु भएको छ स्कुटीलाई धुनलाई। बाहिर जानु छ ड्याडीलाई कतै, सायद कतै जानु भएन भने त म छँदैछु त जानलाई। र धोएर मलाई पनि फाइदा छ र मेरो ड्याडीलाई पनि फाइदा छ, त्यही भएर धुनु त पऱ्यो। बिहान भयो भने दिउँसो भने त्यसपछि टोइलेट जान्छु। अहिले टोइलेट पनि गएको छैन, पहिला बाइक धुने हो त्यसपछि टोइलेट जाने। बाइक होइन स्कुटी। अनि यो चाहिँ लोटा हो, लोटाभित्र सरफ छ, सरफले माझ्ने हो। अनि यो चाहिँ स्कुटी हो, अब माझ्न सुरु गर्ने हो। अनि पुरै टल्किन्छ, अनि टल्केर पुरै अनि पो केटीहरू इम्प्रेस हुन्छ पुरै।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यहाँ सुक्नलाई मैले राखिदिएको छु। अब सुकेपछि पलिस लाएर अनि त्यसपछि मेरो 11 देखि एउटा अनलाइन इक्जाम छ, भाइभा, अहिले भाइभा चलिरहेछ। अनि त्यो दिएर अनि घुम्न निस्किन्छु। ड्याडी आज कतै जानुहुन्न, ड्याडी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर अनि म मात्र आज दिनभरि घुम्छु। अहिले स्कुटी मैले पलिस पनि गरिसकेँ, अनि त्यो पुरै टल्किरहेछ तल। अनि अहिले मेरो भाइभा इक्जाम चलिरहेछ। अब भाइभा सकेपछि त्यसपछि घुम्न जाने। दुईचोटि दुईवटा भाइभा इक्जाम छ अहिले, 2 घन्टाको एउटा अनि अर्को 2 घन्टाको, 4 घन्टा, त्यसपछि मात्र जानु हुन्छ। अनि म घरबाट घुम्नलाई निस्किसकेँ, तर त्योभन्दा पहिला मलाई चामल किनेर लिएर आउनुपर्छ। मलाई जुत्ता पनि किन्न मन थियो, तर पैसामा आए पैसा पाएन जुत्ता किन्नलाई, पार्टीमा जानु थियो। अनि चामल लिएर आउनु छ पहिला। अनि पकेटमा मेरो एक सुक्का पनि छैन, र त्योभन्दा पहिले एटिएम जानुपर्छ। तर मसँग इन्डियन एकाउन्टवाला एटिएम छ, नेपालमा यहाँ काम गर्छ कि गर्दैन हेरौँ, अब कहिले काम गर्छ कि नै पहिला चेक गरेर आऊँ। चामल मैले यहाँ लिइसकेँ। अब यहाँ एटिएममा आएको छु। एटिएममा अलिकति 2जना रहेछ, त्यसपछि मेरो पालो पैसा निस्किन्छ कि निस्किँदैन खै थाहा छैन। चामल तरकारी लिएर आएर मैले घरसम्म पुर्याइदिएँ। अनि त्यो इन्डियाको एटिएम यहाँ नेपालमा काम गरेन, अनि मेरो पकेटमा 1 रुपियाँ नि छैन, तर केही छैन, त्योबाट मलाई कमिसन 150 जति पाइहाल्यो। त्यत्रो काम गरेको अलिकति मलाई फल पाइरहेको हुन्छ 150 जति। तर 150मा हुने केही होइन, तर पनि धुप बाल्नलाई कमसेकम चाहिन्छ नि। म अहिले साथीलाई पर्खिरहेको छु, त्यो आउँदैछ। अनि त्यसपछि अलिकति डुल्छु, त्यसपछि घर जान्छु, अनि के गर्ने, खाने अनि सुत्ने। त्यसपछि मुजीले लास्टै ढिलो लगाइरहेछ आउनमा, लगाइरहेछ मेकअप सेकअप गर्न बसिसकेछ। आफूलाई खुब ह्यान्डसम स्मार्ट ठानेर आउँछ, तर साला एक नम्बरको चोर फट्टा मान्छे हो, त्यो मलाई मात्र थाहा छ। यो बच्चा चाहिँ आफ्नो दिदीको पर्स लिएर भागिसकेछ, खै पैसा माग्यो होला दिएन होला, त्यही भएर पर्सै लिएर भागिसकेछ त्यसको। अनि त्यसको दिदी उफ्री उफ्री त्यहाँबाट दौड्दै दौड्दै गयो पर्स लिन। यो भाइ चाहिँ यतातिरबाट भागेर आइरहेछ। पैसा नै के देत का हो। अनि पर्स लिएर भागिसक्यो, त्यो छिनिसक्यो आफ्नो भाइसँग। मलाई देखेर त्यो बच्चालाई अलिकति बढी पिटेन, इमेज खराब हुन्छ भनेर। अब यस्तो ह्यान्डसम केटा यहाँ बसिरहेछ नि, कसरी बच्चालाई पिट्छ, इमेज खराब भइहाल्छ नि।
अनि त्यही भएर बच्चालाई पिटेन। अनि त्यो पर्स लिएर चुप्प लाएर शान्तिले गयो। अनि त्यो मेरो लौडु दोस्त अहिलेसम्म आउँदैछ, खै के गर्न आँट्यो मायाकुरी। केटीलाई पनि मेकअप गर्ने यति टाइम लाग्दैन, 1 घन्टाभन्दा बढी लागिसक्यो। तर पनि के गर्ने, पर्खेर बसिरहेको छु। आजको डोनर यही हो नि त। मसँग त पैसा छैन, मेरो बटुवा पुरै खाली छ। 150 रुपियाँ मात्र छ, त्यो पनि कमिसन पाएको, त्यो पनि अहिले नै सकाइदियो भने त अनि के गर्छु नि म। त्यही भएर अहिले यो डोनर, मेरो डोनर यही हो, त्यही भएर फकाएर राख्नुपर्छ यसलाई। अनि त्यो लौडु मेकअप सेकअप गरेर पुरै आइरहेछ। मैले त मेकअप सेकअप गरेर जुत्तामा आउँछ, तर साला चप्पलमा आइरहेछ। ल्याएर चाहिँ भर्खर चुच्ची खाएर आइरहेछ। चुच्ची भनेको हामी चिया चुरोटलाई भन्छ, फेरि अर्कै नसोच्नु। अनि म आफ्नो साथीको घर आइसकेको छु। पुरै अँध्यारो नै अँध्यारो छ, पुरै भूतको गुफा जस्तो लागिरहेछ, डर लागिरहेछ यहाँ हिँड्न त।
बिलस बनाते आ बिलस बनाते।
अनि साथी पनि खुनखार छ फेरि, त्यही भएर यस्तो अँध्यारोमा बसिरहेको हुन्छ। दुनियाँको लागि खुनखार छ, तर मेरो लागि चुवा हो, एउटा बिल्ली सानो बच्चा हुन्छ नि, त्यो हो मेरो लागि चल्ला हो। ओ चल्ला कहाँ गइस्? हेर्न सक्नुहुन्छ अन्डरवेयरमा घुमिरहेछ, कस्तो केटा होला यो।
लाइव में दिखाओ, लाइव में दिखाओ तो साला।
जान आयो ल ल भाइ।
हाँ उठाओ ना तो यहीं उठेगा।
उठाऊ न त, खोल्न पुरा। अनि हेर्न सक्नुहुन्छ बानी पनि केटी जस्तै छ।
ए
यहाँ हेर्न चोटी कसरी बाँधेको छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यसो त हामीले कहिले जिन्दगीमा गरेको छैन, जस्तो जस्तो काम यसले गर्छ। यो त ब्रा जस्तो लागिरहेछ त भाइ,
हाँ
मैं साला ब्रा नहीं हेराइदिले हेरा ल ल भाइ
ए तो तू रेडी का होता
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
ए तू रेडी का होता
होइन त? तिमी केटी
तो रेडी ना होई
अनि ब्रा किन लगाएको त नि?
काला
पैंटू ना लगा।
अनि म चाहिँ अहिले भर्खर साथीले भन्यो कि एउटा साथीको बहिनीको बिहे छ।
सब फर्मा लगाया था तब उससे पहले तो जीन्स का लगा होता रही।
मेरो साथीले भन्यो कि एउटा साथीको बिहे, भाइ बहिनीको बिहेमा जानु छ, यिनीहरू दुईजना लौडुले भन्यो। अनि म बिर्सिसकेको थिएँ, मेरो दिमागबाट उत्रिसकेको थियो। यसरी नहान भाइ, ब्लगमा इज्जत छ के, यहाँ मान्छेहरू हेरेर आउँछ
हाँ
ल ल भाइ
साला, फेरि सब सब्सक्राइबरले मेरो तिमीहरूको गाडा हानिदिन्छ फेरि।
भाइ
अनि त्यही भएर पैसा जुत्ता किन्न त पैसा पाएन, त्यही भएर यिनीहरूको फर्मल सुज लिएर जान्छु अनि हिरो बनेर निस्किन्छु एकछिनमा।
चल भोसड़ी के
गन्डा लोली खानगी मागी। यहाँ र जुत्ता चाहिँ राम्रो पाएन, तर यो वाला फुल सुज पाएको छ।
मोची चल
यो फुल बुट हेर्न सक्नुहुन्छ होइन, कस्तो छ, यहाँसम्म छ।
तेरो बाउको
मेरो छोराको हो,
मेरो पनि बुट हेर भाइ, मेरो पनि बुट हेर।
बाउको छोरा
ल बाउको बुट हेर भाइ, बाउ
मेरो छोराको हो। यहाँ देख्न सक्नुहुन्छ यो काँचै आँप खाइरहेको हुन्छ, किनकि बच्चा अहिले जवान भएको छैन, काँचै छ, त्यही भएर।
तेरो स्कुटी दे, चाबी दे, चाबी दे ना।
तिनजना लदाएर एउटा स्कुटीमा गइरहेछौँ, केही छैन, ड्याडीको स्कुटी हो, बनाइहाल्नुहुन्छ जे भयो नि। अनि यहाँ हामी पर्खेर बसिरहेको छौँ, त्यसलाई त्यत्रो बोलाउँदा पनि अहिलेसम्म सुनेन त्यसलाई, किनकि त्यो खाते हो। के हो रे मिकु, के हो?
निको लडो हो यार, खाते हैं।
खाते होइन? होइन, त्यो एक नम्बरको खाते हो, यिनीहरूलाई मात्र लौडु लाग्छ।
लौडु हो भाइ, लौडु हो, ठुलो लौडु।
अनि यता देख्न सक्नुहुन्छ पछाडि क्या राम्री राम्री केटीहरू आउँदैछ, ट्युसन पढेर पुरै राम्री राम्री केटीहरू बाटोमा आइरहेछ।
ल एउटा डाइलग हानिदिरहेको छु, हेर न।
यता यो ट्युसनमा पहिला म पनि पढ्थेँ होइन, तर त्यो सरले मलाई लास्टै ट्यालेन्ट सोच्नुहुन्छ।
यता हेर आउँछस् अनि नि डाइलग हान्छु।
ल आइसक्यौँ मेकअप सेकअप गरेर हाम्रो साथी।
मेको घोडी भ्यान की लौडी बिना एक्सिडेन्ट गरेको भाइ।
ए काथी अरे यहाँ नाङ्गा गर्दैन, साइकलको चक्का निकाल के पठाए। मेकअप गरेको छैन, त्यही भएर भन्ने चाहिँ एकछिन रोक रोक, त्यसपछि भिडियो बनाउनु भनेर।
मेकअप के गर्नु छ, सुज लगाइहाल भइहाल्यो।
दारी जुङ्गा आइसकेको छ यो भाइको। अनि त्यहाँबाट एउटा सानो भाइ छ, त्यसको भाइ स्माइल गरिरहेको छ, फ्री फायर लभर। अनि बच्चा बुच्चीहरू पढेर गइरहेछ यतातिर, बच्चा बुच्चीहरू।
त्यो राजालाई हेर न, किङलाई हेर।
फाइनली घुम्दा घुम्दा आएको। अनि मेरो साथी यहाँ पुरै खुल्ला ठाउँमा मुतेर बसिरहेको थियो। यस्तो नगर्नुपर्ने भाइ, तिमी पोल्युसन गरिरहेको छौ यहाँ। त्यही हो, यहाँ हाम्रो अड्डामा यहाँ कसले मुत्छ भनेर यहाँ गनाइरहेको हुन्छ। हिजो म भनिरहेको थिएँ नि, नाकुर यिनीहरू जस्तै मान्छेहरूको काम रहेछ, आफ्नै साथीले पो मुत्दो रहेछ त। मैले त लगाइरहेको त अरू मान्छेहरू मुतेर जान्छ, मान्छे कोही भेट्यो भने हान्छ, तर आफ्नै साथीहरू यहाँ मुत्दो रहेछ अनि के भन्ने त नि।
कहाँ रे भोसडी के बानीमा दोकान
केही छैन, साथीले मुत्दै नि बालै भएन होइन। उता अलिकति धेरै घाँस घुसहरू छ, पोल्युसन बढी हुँदैन। अनि त्यसो नि यहाँ धुप बालेर अलिकति पोल्युसन म कम गरिदिनै हाल्छु। अनि यहाँको केटीहरू त हेर्नु नै भयो होइन, कस्तो मान्छे केटा हेर्ने बित्तिकै पुरै डराउँछ, लाग्छ खै के पो गरिदिने जस्तो रे। यहाँको बढी जस्तो केटी 90% संस्कारी हुन्छ, 10% मात्र अलिकति खुल्ला टाइपहरू हुन्छ, अर्को टाइपको।
साला हमरा देख के ना डराला सन।
हुलिया पनि त्यस्तै हुन्छ नि त केटाहरूको। हाम्रो पनि हुलिया त्यस्तै हुन्छ नि त ब्रो।
अनि म त ह्यान्डसम देखिरहेको हुन्छु भाइ, तर पनि मलाई देखेर
भाइ त अहिलेबाट हेरिरहेको छस् ब्रो, पहिला त्यो कान लगाएर मुजी त्यस्तो।
म नि ह्यान्डसम छु भाइ, ए भाइ ह्यान्डसम छु म।
कमसेकम अहिले त भाउ दिनुपर्ने होइन। तर केही छैन, यहाँको केटीहरू संस्कारी हुन्छ, ज्ञानी बच्चाहरू हुन्छ, त्यही भएर केटीहरूलाई दोष नदिउँ। यहाँ हामी बाइकले जहाँ पनि घुम्न सक्छौँ, बाल छैन। यहाँ मध्ये कसैको लाइसेन्स छैन, तर सबसँग बाइक छ, सबजना चलाइरहेको हुन्छ।
अनि यहाँ एउटा बाइकमा मिनिमम 3जना बस्छ,
अनि एउटा बाइकमा मिनिमम 3जना, म्याक्सिमम 4जना पनि कहिलेकाहीँ पाँचजना पनि कहिलेकाहीँ पुग्छ होइन।
ए 5जना भइहाल्छ यार।
तर यहाँको ट्राफिकहरूलाई पनि बाल हुँदैन होइन, तिनीहरूले फोकटको स्यालेरी खाइरहेको हुन्छ बसेर अनि बाल।
साले 500 रुपियाँ लेभल छ।
अनि पक्रायो भने त्यो 500 भन्छ नि, तर 50-100मा भइहाल्छ नि गाडी ल्याएर।
अनि त्यही अनि समात्यो भने 500 600 त्यो भन्नलाई मात्र हो, तर लिन चाहिँ 50 रुपियाँ लिन्छ।
रेट बताइदियो ब्रो।
कोहीसँग भएन भने 10 रुपियाँ पनि एउटा चुरोट लिन पाइलट खान। यो चाहिँ रियल रेट हो, पाइलटको एउटा दाम दिइहाल्नुपर्छ, नभए शिखर आइसको एउटा 15 रुपियाँ।
50। कहिले पनि वीरगन्ज आउँदाखेरि कहिले पनि यही रेट यहाँ।
अनि त्यही वीरगन्जमा तपाईँहरू आउँदा अगर कुनै बाइकरहरू हुनुहुन्छ, जो राइडरहरू हुनुहुन्छ, यहाँ वीरगन्ज आउनुहुन्छ भने ढुक्क बस्नु।
देख भाइ
तपाईँसँग लाइसेन्स छैन भने पनि ढुक्क बस्नु। यहाँ 5जना पनि बाइकमा बसेर घुमे नि, जहाँ घुमे नि बाल छैन, कुनै ट्राफिकले समात्ने होइन क्यारे। बढी बोल्यो भने 15 रुपियाँ दिइहाल्ने, 20 रुपियाँ दिइहाल्ने, एउटा शिखर आइस नभए सूर्यको दाम दिए।
त्यहाँ के त नर्मल मजा।
हामी पार्टी खान जान रेडी भइसकेको छौँ, सबजना यिनीहरू साथीहरू हो, कोइराला वीरगन्जको के पोलिटिसियन
पार्टीको मेन मान्छे हाम्रो यहाँ के अरे यो हाम्रो केपी शर्मा ओली यहाँ आउनुहुन्छ, हाम्रो योगीजी यहाँ आउनुहुन्छ, हाम्रो युपीको सीएम।
सबजना योगीजी यहाँ हुनुहुन्छ। जय श्री राम। अनि पुरै जिन्दगीभर उहाँ भन्नुभएको छ कि बिहे गर्दिनँ, पुरै सलमान खान बन्ने अरे। अनि केटीतिर त हेर्दै हेर्दैन, भनेको छ कि
भाइ हाम्रो मोदीजी, मोदीजी यहाँ मोदीजी
अनि भनेको छ इफ केटीले यसको घरको मान्छेले जबरजस्ती केटी खोज्यो भने मसँग बिहे गराइदिन्छ, नभए यो बिहे गरेर मलाई पठाइदिन्छ भनेछ।
केपीको छोरीलाई।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
साले लेट जइब छिपी चाटे जल्ब किन जल्दी जल्दी चल साला।
लेट भइसकेको छ, तर पनि हामी मासु चाहिँ छोड्दैनौँ, मासु खान्छौँ नै। अनि यहाँ साथीको त्यो बिहेमा आइसकेको छु, यसकै बिहे छ। अनि हेर्नु भइरहेछ कसरी पुरै फर्मल पारामा बसिरहेछ। हामी चाहिँ कट्टु जामा लाएर आएको छौँ। सब केटाहरू खाना खाएर जान लाग्छ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू कसरी खाँदैछ। यो भोसडीवालाले नि खाइसक्यो।
ब्लगिङ यहाँ दाइ ठिक भयो देख्ला खाना
यो भाइ खाने ठाउँमा चाटेर बसिरहेछ यो अघिदेखि प्लेट।
म होइन, मैले केही खाएको छैन होइन। तपाईँ सबजना हेर्दै हुनुहुन्छ, मेरो हातमा थाल पनि छैन होइन, तर तपाईँले विश्वासै गर्नु पर्दैन होइन। म सोझो हो, म घरबाट खाएर आएको छु होइन। मेरो दावा सावत केही थिएन, त्यही भएर मैले खाएको छैन।
ठिकै छ ल।
यो ए बादल ओ भाइ, हाम्रो सरलाई आम्पा चक दियो।
प्राग भाइ प्राग खाँदै आउनु भएको छ।
मोटो मोटो सानो सानो।
ल बादलको मुखमा हाल्छु म सबभन्दा पहिला।
हेर्नुहोस् न, र बादलको यो सानो सानो।
ए बादल, हाम्रो कवीर सिंह लाइट यहाँ हुनुहुन्छ।
कवीर सिंह लाइट यो। कति
डक्टर मार्टिन जस्तो देख्नु भइरहेछ यहाँ। त्यसलाई घर छोड्न आएको त्यो अघि अन्डरवेयरमा बसिरहेको थियो त्यो साथी। ल गुड नाइट, जय श्री राम।
ल भाइ जिन्स लिया दिए।
सब साथीहरूलाई घर छोडिसकेँ, सबजना घर गइसक्यो, म मात्र बाँकी थिएँ, म पनि पुगिसकेँ। आजको भ्लग यहीँ सकिन्छ। भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। Good night, have a sweet dream सबलाई।